जुन चाहिँ हाम्रो मान्यज्यूले जे कुरा पनि भन्नुभएको छ नि, त्यो के देखिन्छ भनेपछि एउटा भोट ब्याङ्कको आधारमा उहाँले हेरे जस्तो लाग्छ कि पोलिटिक्स चाहिँ त्यसमा मिसेको जस्तो लाग्छ। किनभने उहाँले के सोध्नुभयो भने ओहो म यहाँ मान्य छँदा छँदै सम्पाङजी आएर गरिदिनु भयो, अब मेरो बदनाम हुने भयो, इज्जत जाने भयो खालको उहाँ चाहिँ त्यो कन्सेप्ट त्यो सोचमा हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँबाट के भयो भने सबै अरू प्रोसेस भयो परराष्ट्र मन्त्रालय मार्फत अनि इन्डियन एम्बेसी मार्फत दिल्ली गएको अवस्था हो। अनि त्यहाँबाट रिप्लाई के आयो भने एमओयुमा चाहिँ सिग्नेचर गर्न मात्र बाँकी भन्दा हामीसँग अहिले पनि हार्ड कपी छँदैछ। तपाईँ वडामा गएर वडा अध्यक्षको त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो फाइल खोज्नुभयो भने भेट्छ। त्यो हामीले चाहिँ अब हर्क सम्पाङज्यूले चाहिँ अस्ति हाउसमा पनि मैले के अरे उहाँले कुरो राखेको सुने, तर उहाँलाई पनि त्यो डकुमेन्टले सपोर्ट गर्न सक्छ है। अब डिफेन्समा चाहिँ उहाँले पनि कुरो उठाउन सक्दो रहेछ। अब होम मिनिस्ट्रीसम्म त भयो, तर डिफेन्सले चाहिँ रोकेको अवस्था हो यहाँ चाहिँ। अब त्यही हो कुरा के भन्छ भने कज अफ सेक्युरिटी। पिथौरागढको डिएम मार्फत चाहिँ कमसेकम यो एरियामा चाहिँ के अरे तल्ला दुम्लीको त्यो महाकालीको त्यो कन्सेप्ट छ नि हाम्रो जुलुङ्गे पुलको, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ काठे पुलको अवधारणा राखेर त्यहाँ चाहिँ माग गरेका हौँ। त्यो बेला चाहिँ डिएमले स्वीकृति दिएर हामीले कोरोना काल 2019 सम्म चाहिँ यहाँ चाहिँ हामीसँग फोटोहरू अहिले जीवितै छ होइन।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विरेन्द्र बुढाथोकी, म यहीँ ब्यास गाउँपालिका वडा नम्बर 2 राप्लामा बस्छु होइन। अब हाम्रो चाहिँ खास हाम्रो चाहिँ बसाइ भनेको माइग्रेटले गर्दाखेरि अहिले सदरमुकाममा पनि बस्छौँ हामी।
हजुर हजुर
अनि म चाहिँ भूतपूर्व निवर्तमान जनप्रतिनिधि हो ब्यास गाउँपालिकाको 2074देखि 79सम्म।
हजुर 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 हजुर।
हजुर,
अब यहाँ ब्यास गाउँपालिका वडा नम्बर 2 मा समस्याहरू चाहिँ के के छन्? अब अहिलेको यो परिस्थितिमा, विषम परिस्थितिमा अलिकति बताइदिनुहोस् न।
यो हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 को समस्या भनेको त अब मलाई के लाग्छ भने तपाईँहरू पनि अब तपाईँहरू त पूर्वबाट आउनुभएको होइन, तपाईँहरूले चाहिँ हामी कहिलेकाहीँ त्यहाँ क्यापिटल सिटीतिर जाँदा पनि हामीले चाहिँ साथीहरूसँग भेट्दा पूर्वतिरको दार्चुला कहाँ हो भनेपछि उहाँहरूलाई दार्चुला थाहै छैन होइन।
थाहै छैन।
अहिले अब हाम्रो सम्पाङज्यू चाहिँ यता आएर चाहिँ उहाँले चाहिँ एउटा फिल चाहिँ म यो नेपाली भूमिको हो, दार्चुला पनि नेपाली भूमि नै हो, यहाँको समस्याहरूलाई केही हदसम्म केही गर्न सक्छु कि सल्भ भनेर तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएँ। अब यहाँको समस्याहरू भनेको त धेरै कुराहरू छन् सर। मेन कुरा भनेको त एजुकेसनकै समस्या छ होइन, त्यसपछि हेल्थको कुरा भइहाल्यो होइन, फेरि स्वरोजगारका कुराहरू छन्। यसमा भनौँ भनेपछि तपाईँको 100मा चाहिँ 98% त समस्या समस्या देख्छु म चाहिँ। हजुर
तत्काल चाहिँ अलिकति अहिले तत्कालै भइदियोस् भन्ने हुन्छ नि, त्यस्तो त्यो सुविधाहरू सेवाहरू
हजुर हजुर, तत्कालै भइदिने भन्ने कुरा के छ भनेपछि जस्तो हामी त यो म त के कस्तो भनेपछि यो एउटा जनजातिमा हुर्केको मान्छे, म आफै पनि जनजाति हो। अब यो जनजाति त्यो पनि अल्पसङ्ख्यक, हाम्रो चाहिँ जनसङ्ख्या पनि थोरै भएको, जम्मा जम्मी यहाँ चाहिँ तपाईँको 1600-1700 भन्दा धेरै छैन यता होइन। सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो के भयो भने अहिले माइग्रेटको समस्या हो। अब माइग्रेट किन भयो भन्दाखेरिमा हामी गाउँमा बस्दै गर्दाखेरि यहाँ ट्रान्सपोर्ट भएन, कुनै मान्छे यहाँ बिरामी भयो भनेपछि अकालमा मृत्यु हुने यहाँ चाहिँ त्यो परिस्थिति आयो, त्यही भएर माइग्रेटको समस्या आयो। अब चाहिँ तपाईँको तत्कालै भन्ने पनि एउटा यो अब अहिले हाम्रो यो हामीले चाहिँ गत के अरे 77-78तिर म पनि बोर्ड मेम्बर छँदाखेरि हामीले चाहिँ यो के अरे दिलेन्द्र प्रसाद बडे हाम्रो चाहिँ मान्यज्यू हुनुहुन्थ्यो, त्यो बेला मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यो बेला हामीले के भनेको थियौँ भने हाम्रो यो तिङ्कर नाका सडक चाहिँ नेपालको चाहिँ गौरव आयोजनामा पर्नुपर्छ भनेर त्यो पहल पनि गरेको अवस्था हो। नम्बर 1मा त्यो पनि हुन सकेको छैन। त्यो भइदिएको भए सायद हामी अहिले नेपालको बाटो हिँडा हुन्थ्यौँ होला होइन। अहिले हाम्रो चाहिँ ब्यास गाउँपालिकाको सन्दर्भमा चाहिँ नम्बर 1मा रोडको समस्या भयो। अर्को कुरो के छ भनेपछि तपाईँको रोजगारको समस्या। रोजगार समस्या कस्तो छ भनेपछि यहाँ चाहिँ के अरे काम गर्छु भन्दा पनि काम नपाउने अवस्था छ एकदम।
त्यो अवस्था छ।
अनि अब तपाईँको फार्मिङ गर्ने हो भनेपछि फार्मिङमा चाहिँ 3 महिनाभन्दा धेरै खान पुग्दैन यहाँ, त्यो समस्या देखियो। अनि यहाँ चाहिँ स्पेसली के छ भनेपछि अब कृषिमा पनि कस्तो भयो भनेपछि तपाईँको कुनै पनि प्रविधि चाहिँ हामीले चाहिँ यहाँ भित्राएर चाहिँ त्यो चाहिँ के अरे युज गर्ने अवस्था छैन होइन सर। अब तपाईँको यहाँ चाहिँ नहरकै कुरो गरौँ, सिँचाइको कुरो गरौँ, त्यो चाहिँ भूगोलले गर्दाखेरि त्यो पनि दिएको छैन। अब आकाशैभरमा चाहिँ यहाँ चाहिँ अब फार्मिङ गर्नु परिरहेछ, त्यही भएर चाहिँ यहाँ चाहिँ कृषिको बारेमा सोच्नै पनि सकिन्न, त्यो अवस्था छ होइन। अब अहिले चाहिँ यो हर्क सम्पाङजीको मेन चाहिँ उहाँ चाहिँ यहाँ पुग्नुपर्ने कारण चाहिँ मैले एउटा के देखेँ भने सञ्जालमा हेर्दै गर्दाखेरि उहाँले चाहिँ एकजना ग्रीष्मा दामी भन्ने हाम्रो यो कल्जुको नानी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ तुइन तर्दै गरेको देखेर उहाँलाई चस्स बिजेछ क्या। के भएछ भनेपछि ओहो हाम्रो नेपालमा अझै पनि तुइनको यो समस्या रहेछ, यो तुइनले गर्दाखेरि अकालमै कतिजनाले ज्यान गुमाउनु परेछ, अब यसलाई चाहिँ म अन्त गर्छु कमसेकम केही हदसम्म त म चाहिँ प्रयास गर्छु भनेर उहाँ आउनुभएको रहेछ। तर उहाँले चाहिँ ठ्याक्कै के बुझ्नु के अरे अलि उहाँलाई चाहिँ बुझ्नमा त भयो होला नि त, त्यो बेला उहाँहरूले टाइमले भ्याउनु भएन होला होइन। उहाँले के सोच्नु भएछ भनेपछि होइन यो महाकालीको तुङको बारेमा चाहिँ म गर्छु त भन्नुभयो, तर यो नियम कानुनहरू के कति छ, हामीले चाहिँ भारतबाट चाहिँ अब हाम्रो चाहिँ इच्छा छँदाछँदै अहिले नै बनाउने इच्छा छँदाछँदै पनि हामीले भारतबाट चाहिँ पर्मिसन नलिँदासम्म त्यो चाहिँ हामीले गर्न के अरे नसक्ने अवस्था पनि छ नि त अहिले। त्यही भएर अब सम्पाङज्यूले जे जे प्रोसेस गर्नुभयो उहाँले के भन्नुभयो भने अहिले इन्डिया नेपालको चाहिँ प्रोसेसमा चाहिँ अलि ढिला भए पनि अब यो के अरे काठा दुम्लिङको पुल चाहिँ बन्नुपर्छ भनेर उहाँले यहाँ पहल गरिदिनु भयो, त्यो पनि एकदम सराहनीय छ होइन। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ।
कतिको आवश्यकता छ यहाँको
अब यहाँको पुल पनि कस्तो भनेपछि यो तल्लो बाटो बस्ने छैन हाम्रो। जहाँनिर अस्ति चाहिँ हाम्रो चाहिँ दार्चुलाको माननीय के गणेश सिंह ठकुनाजीले भन्नुभयो नि त, उहाँले कस्तो कन्सेप्टले भन्नुभयो भने सायदै काठा दुम्लिङको त्यति आवश्यकता छैन भन्ने टाइपको उहाँले सो गर्नुभयो। त्यसमा चाहिँ यो हाम्रो यहाँको पब्लिक चाहिँ आक्रोश नै छ उहाँमाथि। किन भनेपछि अब सम्पाङज्यूले चाहिँ दरानबाट आएर चाहिँ यता समस्या देख्नुभयो, तर यहाँको मान्यज्यूले चाहिँ देख्नु भएन। उहाँले के भनिदिनु भयो भने यो त 100 मिटर पनि छैन नि त, यसमा आवश्यक थिएन भन्ने खालको कुरो गर्नु त्यो होइन। यो खोलाभन्दा पारी चाहिँ कमसेकम तपाईँको 15वटा चाहिँ घर परिवारहरू बस्छन्, उहाँको नानी बाबुहरू चाहिँ स्कुल पढ्नलाई यतै वारीपट्टि आउनुपर्छ। अब यो खोला चाहिँ तपाईँको यो के अरे रेनी सिजनमा चाहिँ एकदम बढेर जान्छ, यहाँ चाहिँ के अरे क्रस गर्न सकिँदैन। त्यो अवस्थामा त्यो इम्पोर्टेन्ट होला नि, त्यो नानीको लागि इम्पोर्टेन्ट होला। अर्को कुरो यहीँ वारीपट्टि बस्ने पब्लिकको पनि के छ भने पारीपट्टि खेत छ, अब पारीपट्टि खेत जोत्नलाई जानुपर्ने होला, त्यो बेला पनि यसैको बाटो प्रयोग गर्नुपर्ने होला होइन। त्यसपछि अब हामीले के भनेका छौँ भने स्पेसली वडा नम्बर 1 र 2 मा चाहिँ जडीबुटीको एउटा सोर्स छ यहाँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अब टेम्पोरेरी रूपमा चाहिँ अब के अरे स्वरोजगारको रूपमा चाहिँ हामीले ल्याएका छौँ नि त। अब त्यो येर्सा गुम्बा टिप्नलाई जडीबुटी टिप्नलाई पनि हामीले बाटो युज गर्ने यही हो। फेरि त्यो वडा नम्बर 2 ले मात्र होइन, नेपालगञ्जदेखि लिएर तपाईँको मान्छेहरू यहाँ जुम्ला, हुम्ला होइन, अनि तपाईँको यो बर्दिया, कञ्चनपुर, डडेलधुरा सबै यो बेका मान्छेहरू येर्सा गुम्बा खोज्न यहाँ आउँछन्। यो चाहिँ हाम्रो विषय मात्र रहेन कि यो चाहिँ पुल बनेको कस्तो हो भने नेपालगञ्जदेखि लिएर यहाँसम्मका मान्छे कति जिल्ला छोएछ त, कमसेकम 25वटा जिल्ला होला होइन। त्यो जिल्लाको मान्छेले यो पुलको एडभान्टेज लिइरहेछन् कि त्यो लिन सक्छन्। त्यो चाहिँ हाम्रो सम्पाङजीले चाहिँ बुझ्नुभयो। अर्को कुरा यसको बारेमा के छ भने 2078मा चाहिँ हामीले एउटा चाहिँ के अरे कुन अफिस छ हाम्रो त्यहाँको सस्पेन्सन ब्रिज, त्यो सस्पेन्सन ब्रिजबाट चाहिँ यो यहाँको चाहिँ आवश्यकता देखाउँदै त्यो बेला हाम्रो चाहिँ मन्त्रीज्यू दिलेन्द्र प्रसाद बडु हुनुहुन्थ्यो, उहाँकै पहलमा हामीले सस्पेन्सन ब्रिजबाट यहाँ चाहिँ सर्वेको लागि चाहिँ के अरे प्राविधिक टोली चाहिँ यहाँ चाहिँ हामीले ल्याएको, उहाँहरूले पनि यहाँ चाहिँ त्यो के अरे सर्वे गरेर चाहिँ जानुभएको अवस्था हो यो चाहिँ। अनि लास्ट इयरमा चाहिँ के भएको थियो भनेपछि यो स्थानीय तहको ब्यास गाउँपालिकाको पहलमा चाहिँ 5.5 करोडको चाहिँ गोरेटो बाटो चाहिँ स्वीकृत भएको छ। त्यो बेला पनि वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूको समन्वय म आफै पनि हाम्रो समन्वय हामीले के बनाएको थियौँ भने यो तल्लोबाट चाहिँ मोटर मार्ग जाने भयो, अब गोबा गर्ने हो भने पनि अब चाहिँ के अरे मोटर मार्ग गर्दाखेरि त्यो बिग्रिन्छ, भत्किन्छ, त्यही भएर यही बाटोलाई नै लिएर जानुपर्छ। त्यो 5.5 करोडमा चाहिँ यहाँको चाहिँ त्यो सस्पेन्सन ब्रिजले गरेको सर्वेको आधारमा यहाँ चाहिँ जोपु हुनु पऱ्यो भनेर हामीले माग राखेका थियौँ।
त्यो पुल, त्यो झुलुङ्गे पुल?
यो पुल, त्यो जुलुङ्गे पुल, अब त्यो चाहिँ अब स्थानीय सरकारले फेरि पछाडि नेग्लिजेन्स गरे जस्तो देखियो कि त्यो चाहिँ भएन। यहाँ चाहिँ यो चाहिँ रियल प्रब्लम हो, यसमा चाहिँ हुनै पर्थ्यो।
जस्तो माननीयज्यूले भन्नुभएको थियो नि होइन एउटा इन्टरभ्यूमा पनि, उहाँले यो भूगोललाई अनुगमन नगरेकै कारणले, अवलोकन नगरेकै कारणले उहाँले भन्नुभएको हो, त्यो भूगोल थाहा नभएर भन्नुभएको थियो।
हजुर हजुर, मलाई के लाग्छ भनेपछि म त्यति ठुलो चाहिँ राजनीतिज्ञ त होइन, न विश्लेषक हो होइन, तर पनि म चाहिँ यहाँको चाहिँ जियोग्राफी बुझेको, म यहीँको बासिन्दा भएको कारणले गर्दा म के भन्न चाहेँ भने जुन चाहिँ हाम्रो मान्यज्यूले जे कुरा पनि भन्नुभएको छ नि त्यो के देखिन्छ भनेपछि एउटा भोट ब्याङ्कको आधारमा उहाँले हेरे जस्तो लाग्छ कि पोलिटिक्स चाहिँ त्यसमा मिसेको जस्तो लाग्छ। किनभने उहाँले के सोध्नुभयो भने ओहो म यहाँ मान्य छँदा छँदै सम्पाङजी आएर गरिदिनु भयो, अब मेरो बदनाम हुने भयो, इज्जत जाने भयो खालको उहाँ चाहिँ त्यो कन्सेप्ट त्यो सोचमा हुनुहुन्छ जस्तो लाग्छ। तर म चाहिँ त्यसरी बुझ्दैन। म के बुझ्छु भनेपछि चाहे हाम्रो सम्पाङज्यू आए पनि या बालेनजीले गरे पनि, जसले गरे पनि, चाहे हाम्रो स्थानीय तहको पलमा होस् न, जो आएर भन्यो भने विकास भइरहेछ नि, त्यो नि सबभन्दा ठुलो कुरो हो।
जसले गरे पनि यहीँको जनताले सुख पाउने हो।
अब जनताले त्योबाट चाहिँ एडभान्टेज लिने कुरा हो।
अब त्यो चाहिँ कसैले डेलिभरी गर्न सक्छ भने अब त्यसमा प्रब्लम हुनु भएन कसैलाई, मलाई पनि हुनु भएन, कुनै के अरे मान्यज्यूलाई पनि हुनु भएन, यो अरू पब्लिकमा हुनु भएन, किनभने यो त सबैको एडभान्टेज लागि कुरो भइरहेछ नि त यहाँ।
हो हो,
त्यही भएर त्यो छ। अर्को प्रब्लम के छ भने एजुकेसनको। अब एजुकेसनको त कस्तो रह्यो भने सर, यो मेरो वडा नम्बर 2 को मात्र कुरो गरेन, एजुकेसनमा त हाम्रो सुदूरपश्चिम नै त्यस्तो लाग्छ, दार्चुला जिल्ला त झन्। अब तपाईँको एसईको इक्जाम हुँदै गर्दा हामीले चाहिँ यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ ट्युसन पढाउनु पर्यो, इङ्ग्लिसको, म्याथको, साइन्स भन्ने यहाँ टिचर पाउँदैन। अब यो गाउँको कुरो त गर्ने हो भनेपछि कस्तो छ भनेपछि वडा नम्बर 2 को त एउटा मात्रै तपाईँको पर्मानेन्ट स्कुल चाहिँ हाम्रो चाहिँ के अरे आबी चाहिँ राप्लामा हो होइन। त्यसमा पनि के भयो भने हाम्रो चाहिँ माइग्रेटले गर्दा पनि त्यो पनि योपालि मर्ज हुने सम्भावना त्यो देखिरहेछ। एउटा मात्रै हाम्रो चाहिँ पर्मानेन्ट स्कुल, अर्को दुईवटा आबी छ, एउटा मालमा अरू एउटा दुम्लीमा। यो चाहिँ कस्तो भनेपछि अहिले चाहिँ निजी स्रोतले हामीले चाहिँ चन्दा गरेर चाहिँ अहिले चाहिँ सहजकर्ताहरूलाई या स्थानीय तहले पनि केही के अरे सहजकर्ताहरूलाई भर्ना गरेर यो चाहिँ अहिले चाहिँ पढाइ भइरहेछ होइन। अब यो पनि के देखिरहेछौँ भनेपछि यसै खालको हुने हो भनेपछि यो पनि 2-4 सालमा चाहिँ यो पनि चाहिँ स्कुल पनि जाने देखियो क्या, देखिन्छ। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ यति राम्रो क्लाइमेट छ, स्वर्ग जस्तो ठाउँ छ, यो हुँदा हुँदै पनि हामीले चाहेर पनि के हुन अर्ग्यानिक खाना हाम्रो नखाएर हामीले चाहिँ उता दार्चुलामा गएर, बजारमा गएर, काठमाडौँमा गएर हामीले पेस्टिसाइड खानेकुरा खाइरहेछौँ, बाध्यता छ।
विषाक्त खानुपर्ने बाध्यता छ,
हाम्रो नानीहरूले त्यति नै हार्मफुल भइरहेछ, त्यो हामीलाई त छँदैछ, हाम्रो नानीहरूको पनि त्यो समस्या रह्यो। अब त्यो कारणले गर्दाखेरि समस्याहरू धेरै छ सर। अब प्रब्लम धेरै छ, सोर्स हामीसँग छैन। अब सरकारसँग गुहार्यो भने सरकारले चाहिँ अब सुनवाई नै गर्दैन, त्यो समस्या छ।
सरकारको आँखा पुग्दैन।
सरकारको आँखा पुगेकै छैन। हजुर,
जस्तो यहाँको स्थानीयहरूलाई हामीले सोद्धाखेरि चाहिँ विशेष गरेर हामीले जे जति हामी नुन तेल चामलहरू चाहिँ हामी भारतदेखि नै लिएर आउनुपर्ने अवस्था छ, भारतकै बाटोबाट लिएर आउनुपर्ने अवस्था छ, त्यो बाध्यता छ। हामी नेपाल हुँदै ल्याउनु पऱ्यो भने धेरै महँगो पर्छ भन्ने खालको कुरा छ होइन। हामीले यो बाटोको एक्सेसलाई चाहिँ राम्रो बनाउन सक्यौँ भने गाडी यहाँसम्म आउन सक्यौँ भने त्यो नेपालकै खाद्यान्न चिज नुन तेल सस्तोमा ल्याउन सक्छौँ कि सक्दैनौँ?
अब यस्तो छ सर, अब जे कुरा पनि के हुँदो रहेछ भने भूगोल र एउटा पोलिसीले पनि फरक पार्दो रहेछ। एउटा भूगोलले पार्यो, अर्को चाहिँ पोलिसीले पनि। अब हाम्रो नेपालको पोलिसी मैले के देखेँ भने अब हामीले दार्चुलाबाट या काठमाडौँबाट मोटरमार्ग ल्याउँदै गर्दाखेरि हामीलाई कस्तो जति पनि गुमारो भए पनि गाउँ गाउँ पुर्याएर ल्याउनु पर्यो। जसो भनौँ महाकालीबाट हामीले आउँदै गर्दाखेरि सिटबोकरको सिधै कोरिडोर भएर दुम्लिन ल्याउन सकिन्थ्यो नि त, कोरिडोर बाटो त्यो ल्यायो भने त हामीले यहाँ 1.5 घन्टामा पुग्थ्यौँ।
पुग्थ्यो,
अहिले समस्या के रह्यो भने दार्चुलाबाट सिटबोकरबाट 17 किलोमिटर हिग्ला चाहिँ घुमेर अनि सुनसेरा घुमेर त्यो हुँदै यहाँसम्म त इन्डियाबाट आउँदाखेरि यहाँ जम्मा 35 किलोमिटर टाढा, तर नेपालबाट आउँदै यही 55 किलोमिटर पुग्यो।
टाढा
समस्या त्यहाँनिर। अब 55 मिटर गाडी गुड्नु र 35 किलोमिटर गाडी गुड्नु त फरक होला नि होइन।
फरक छ,
त्यो भयो एउटा समस्या, भाडामै फरक आयो।
भाडामै फरक आइहाल्छ।
अब इन्धनको फ्युलले गर्दाखेरि अब त्यो नेपालबाट पोसिबल छैन क्या। अब इन्डियाबाट हामीले यहाँ झोलुङ्गे पुल खोज्ने कारण पनि मेन कारण त्यही हो। अब नेपालबाट मानौँ तपाईँको चाहिँ फेरि चाहिँ के अरे हामीले गाडी चढेर जाने त्यो माल भयो भने फेरि टाइम लाग्ने भयो। अब यहाँबाट एउटा बिरामी लानुपर्ने छ, त्यो टाइमिङको कुरो छ नि त। अब आधा घन्टा पुग्नुपर्ने ठाउँमा 4 घन्टा लाग्छ हेर्नुहोस् नेपालको बाटो हिँड्यो भने। त्यही भएर पनि हामीले के भनेका छौँ भनेपछि यो नेपालको ट्रान्सपोर्टेसनको कुराहरू त यो सडकको कुरा छँदैछ, हुनु नै पर्यो। अब त्यसको साथसाथै चाहिँ जस्तो हाम्रो जो मलगट्टेमा छ होइन, त्यसपछि तवाघाटमा छ होइन, त्यसै गरी 5 किलोमिटर चाहिँ यो मालघाटभन्दा यहाँ 5 किलोमिटर लगभग 7 किलोमिटर छ। यो 7 किलोमिटर क्षेत्रमा एउटा ठुलो आबादी छ, हाम्रो एउटा गाउँ छ होइन, यसलाई पनि फाइदा पुग्ने गरी यो झोलुङ्गे पुल के अरे हुनुपर्छ भन्ने हाम्रो हो। अब झोलुङ्गे पुलको कुरामा के म आफै पनि वडा अध्यक्षहरू मेरो पहलमा अनि हाम्रो चाहिँ पहिले दिलीप बुढाथोकीको सरकार थियो ब्यास गाउँपालिकामा, त्यो बेला हामीले के गरेका थियौँ भनेपछि नेपाली कङ्ग्रेसको 3 जना चाहिँ के अरे मन्त्रीहरू परराष्ट्र मन्त्री भयो। एउटा उदयपुरको नारायण खड्का, मेरै सुदूरपश्चिमको एनपी साउद र सुदूरपश्चिमको के अरे हाम्रो चाहिँ आरुज देउबा, 3 जना चाहिँ परराष्ट्र मन्त्री भए। म आफै चाहिँ 3 पटक मन्त्रालयमा डकुमेन्ट्स म बोकेर गएको छु।
तपाईँ
म आफै 3 पटक वडा अध्यक्षज्यू र मैले चाहिँ सबै कुरा यहाँ मिलाएर वडैबाट स्थानीय तहको इन्डियाको चाहिँ ग्राम प्रधानहरूको पनि सिफारिस लिएर दार्चुलाको एसडिएमको सिफारिस लिएर त्यहाँ गएको अवस्था हो। अब त्यसमा के भयो भने 2017देखि हामी चाहिँ निरन्तर यसमा छौँ क्या। 2074देखि हामी चाहिँ जनप्रतिनिधि बनाएर आयौँ। त्यो बेलादेखि हामीले चाहिँ यो बेगमा, त्यो बेला माल पनि थिएन, यो हाम्रै पहलले गर्दा कि मालमा पनि भएको हो क्या। अब त्यो बेला के भइदियो भनेपछि त्यहाँ जाँदाखेरि अब मन्त्रीज्यूहरूले चाहिँ यहाँबाट चाहिँ अब एप्लिकेसन लेख्ने कुरा हो, माथिबाट माथि डिमान्ड गर्ने कुरा हो इन्डियासँग होइन, यो इन्टरनेसनल लको कुरा पनि होला नि त, सेक्युरिटीको कुरा होला। अब त्यहाँबाट के भयो भने सबै अरू प्रोसेस भयो परराष्ट्र मन्त्रालय मार्फत अनि इन्डियन एम्बेसी मार्फत दिल्ली गएको अवस्था हो। अनि त्यहाँबाट रिप्लाई के आयो भने एमओयुमा चाहिँ सिग्नेचर गर्न मात्र बाँकी भनेर हामीसँग अहिले पनि हार्ड कपी छँदैछ। तपाईँ वडामा गएर वडा अध्यक्षको त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो फाइल खोज्नुभयो भने भेट्छ। त्यो हामीले चाहिँ अब हर सम्पाजीले चाहिँ अस्ति हाउसमा पनि मैले के अरे उहाँले कुरो राखेको सुने, तर उहाँलाई पनि त्यो डकुमेन्टले सपोर्ट गर्न सक्छ है। हामीसँग एमओयु मात्रै बाँकी रहेको डकुमेन्ट छ अझै पनि।
किन रोकियो त्यो?
अब त्यो किन रोकियो भनेपछि अब हाम्रो चाहिँ यो स्पेसली यो ब्यासी सौकाको कुरो गर्दैछु नि, म आफै पनि ब्यासी सौका भएर म के भन्न चाहन्छु भने यसमा एउटा सानो ट्रिक छ। ब्यासी सौकामा के छ भनेपछि जनजातिमा यो नेपालतर्फ हामी 4 गाउँ छौँ, इन्डियातर्फ 36 देखि 40 गाउँ त इन्डियामै छ हाम्रो जनजातिहरूको। अब त्यो क्षेत्रमा के छ भने हाम्रै बिरादरीका मान्छेहरू अब रोटीबेटीको सम्बन्ध भन्छौँ नि त, त्यो छ। त्यता चाहिँ हाम्रो चाहिँ के अरे जनजातिका साथीहरू चाहिँ आइपिएसदेखि आइएएस ठुला ठुला पोस्टहरूमा छन्। अहिले उत्तराखण्ड राज्यमा चाहिँ नृपसिंह नपलच्याल भन्ने मेरै बिरादरीको हो, जनजातिको होइन, उहाँ चाहिँ त्यो बेला चाहिँ के अरे मुख्य सचिव हुनुहुन्थ्यो उत्तराखण्ड सरकारको। म आफै गएर अनि के अरे वडा अध्यक्ष जो यहाँ चाहिँ रङ कल्याण संस्था भन्ने हाम्रो इन्डियापट्टि छ, त्यहाँ त्यो के कार्यालय मार्फत हामीले उत्तराखण्डको त्यो बेलाको चाहिँ तत्कालीन सिएम पनि पुष्कर धामी हुनुहुन्थ्यो, अहिले पनि के अरे पुष्कर धामी हुनुहुन्छ। उहाँको टेबलमा चाहिँ ल यो चिज हुनु पर्यो भनेर हामीले भन्दाखेरि उहाँले के भन्नुभयो भने होम मिनिस्ट्रीबाट चाहिँ केही तपाईँहरूको लागि प्रब्लम छैन, तर यो कज अफ सेक्युरिटी भनेर चाहिँ डिफेन्सले रोक्यो भन्ने कुरा आयो क्या।
ओहो,
अब डिफेन्समा चाहिँ उहाँहरूले पनि कुरो उठाउन नसक्दो रहेछ। अब होम मिनिस्ट्रीसम्म त भयो, तर डिफेन्सले चाहिँ रोकेको अवस्था हो यहाँ चाहिँ। अब त्यही हो कुरा के भन्छ भने कज अफ सेक्युरिटी।
सेक्युरिटी
हजुर, अब त्यसमा चाहिँ धेरै व्याख्या नगरौँ के के उहाँहरूको होला होइन। अनि त्यो कुरा एउटा रह्यो। अर्को कुरा के थियो भने 2018 को कुरो गर्दैछु म। 2018मा चाहिँ हामीले चाहिँ यो स्थानीय लेभलमा चाहिँ एसडिएमसँग चाहिँ एप्लिकेसन दिएर पिथौरागढको डिएम मार्फत चाहिँ कमसेकम यो एरियामा चाहिँ के अरे तल्ला दुम्लीको त्यो महाकालीको त्यो कन्सेप्ट छ नि हाम्रो जुलुङ्गे पुलको, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ काठे पुलको अवधारणा राखेर त्यहाँ चाहिँ माग गरेका हौँ। त्यो बेला चाहिँ डिएमले स्वीकृति दिएर हामीले कोरोना काल 2019सम्म चाहिँ यहाँ चाहिँ हामीसँग फोटोहरू अहिले जीवितै छ होइन।
स्थानीयको भनाइ पनि छ,
अनि त्यो चाहिँ हामीले चाहिँ काठे पुलमा मजाले हिँडिरहेको थियौँ, तर कोरोनाले गर्दाखेरि के भयो भने आवाजात बन्द गर्नुपर्ने अवस्था आयो। अब त्यो बेला चाहिँ एसएसबीले चाहिँ अब यहाँ चाहिँ काट्नै पर्ने बाध्यता आयो, उहाँहरूको पनि अर्डर होला। अब फेरि त्यो चाहिँ रि गर्नको सकिएन क्या, त्यो रि गर्न सकिएन, किनभने अब इन्टरनेसनल कुरा हो।
सकिएन। कति समयसम्म त्यो पुललाई चाहिँ प्रयोग गर्ने?
त्यो चाहिँ कमसेकम 2 वर्ष 2 वर्ष चल्यो, 17देखि 19सम्म चल्यो।
2 वर्ष चाहिँ
19मा त कोरोना आइहाल्यो डिसेम्बरदेखि, अनि नि कमसेकम तपाईँको 2020को मार्चसम्म चाहिँ हाम्रो यहाँ थियो होइन। अप्रेलमा चाहिँ अब फेरि उताबाट अर्डर आयो होला, अब कोरोना भयो, अब यसलाई चाहिँ फाल्नुपर्छ, यो चाहिँ तोड्नुपर्छ भनेर फेरि एसएसबी आएर इन्डियाको त्यसलाई चाहिँ निकालेको अवस्था हो। हजुर,
हुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। अन्तमा केही भन्न छुटेका छन् भनेदेखि भनिदिनुहोस् न।
अब यसो छ, अब कुरो चाहिँ हामीले अब हाम्रो यस्तो छ, अघि चाहिँ वडा अध्यक्षले भन्नुभयो होला हाम्रो यहाँ चाहिँ 17वटा टोल छ भनेर। अब तपाईँहरू चाहिँ स्पेसली यो बेगमा आएर यो ठाउँ मात्र फोकस भएको देखियो होइन, किन भनेपछि यो चाहिँ रियालिटी भन्छ, जहाँ तपाईँको फिजिकल तपाईँ आउनुभयो त्यहाँतिरको धेरै कुराहरू सो हुन्छ नि त।
सो
अब योभन्दा पल्लो बेगमा पनि हाम्रो थुप्रै, जस्तै के छ भने हाम्रो चाहिँ पल्लो बेगमा चाहिँ हाम्रो सदरमुकामै त्यहाँ हो, यो त एउटा टोल मात्रै हो नि त राप्लाको, तर सदरमुकामको बारेमा तपाईँलाई थाहा छैन। अब सदरमुकामको स्थिति के हो भने त्यहाँ चाहिँ गाउँपालिकाको सदरमुकाम जानलाई चाहिँ फतङघाट भन्ने ठाउँमा योभन्दा पनि ठुलो खोला छ, लगभग लगभग महाकाली जतिकै, त्यहाँ पुलै छैन, पुलै छैन।
पुलै छैन त्यहाँ,
अब हामीले चाहिँ के अरे सम्पर्क कार्यालय भनेर सदरमुकाममा चलाउनु पर्ने अवस्था छ। त्यो किन आयो भने उतापट्टि न सडक होइन, यही वडा नम्बर 2 को राप्ला भन्ने ठाउँ हाम्रो चाहिँ सदरमुकाम हो है, न त त्यहाँ तपाईँको झोलुङ्गे पुल, न त त्यहाँ नेट, केही पनि नभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ सम्पर्क कार्यालय चाहिँ जनताकै डिमान्डमा चाहिँ होइन खलङ सदरमुकाममा बाध्यता आएको छ।
खलङ्ग सदरमुकाममा राख्नुपर्ने बाध्यता छ,
उसरी त अब भन्छ त अब के अरे देशको चाहिँ व्यवस्थाको हिसाबले कानुनको हिसाबले त राख्न मिल्ला नमिल्ला अर्को ठाउँमा कुरो छ, तर हामीले त जनताको चाहिँ फेसिलिटी कहाँ दिन सकिन्छ त, उसलाई कसरी सर्भिस दिने, कसरी डेलिभरी भन्ने कुराहरू छ।
जनताको माग
त्यही भएर हामीले चाहिँ एकदम इग्नोर गरेर यस्ता कुरा इग्नोर गरेर जनताको फेसिलिटिजलाई घुमाउनु हुन्न। जसरी भए पनि रातिको 2 बजे भए पनि हामीले के गरेका छौँ भनेपछि अब यहाँको हाम्रो जनता आउँदाखेरि चाहिँ एकदम है उहाँहरूलाई चाहिँ सेवा दिनुपर्छ भनेर सेवा भावले चाहिँ हामीले रातिको 2 बजे आए पनि के अरे सम्पर्क कार्यालयमा आफै वडा अध्यक्षजी चाहिँ उठेर आएर होइन उहाँले सर्भिस दिनुभएको छ। हाम्रो कर्मचारी साथीहरूले पनि त्यतिकै के अरे हामीलाई सहयोग गर्नुभएको छ। धेरै थुप्रै कुराहरू छन् कि सर। अब यो चाहिँ कुरो गर्दाखेरि त कति हिस्ट्री नै बन्ला जस्तो लाग्छ यहाँ प्रब्लमको। अब सदरमुकामको हालत यस्तो छ भने यो टोल हो, यो टोलमा के हालत होला नि आफै तपाईँ बुझ्नु होला।
आफै बुझ्नु होइन। ल
हजुर
हस्, धेरै धेरै धन्यवाद।
हस्, समय र समर्थलाई
हजुर हजुर,
हस्, thank you so much.
धन्यवाद।
Okay, thank.